नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइल एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुरमा नेकपा एमालेका कार्यकर्ताले सवारी चालकलाई कुटपिट गरेका छन्। हिजो नेपाली कांग्रेसले चुनावी घर दैलो कार्यक्रम गर्न भाडामा लिएको गाडीको चालकलाई एमालेका कार्यकर्ताले कुटपिट गरेका हुन्। एमालेका कार्यकर्ता रमेश तामाङको एक समूहले चालक दानबहादुर तामाङलाई मरणासन्न हुने गरी कुटपिट गरेको बताइएको छ। शनिबार एमालेको चुनावी घर दैलो कार्यक्रम गर्न गाडी भाडामा चाहियो भन्दै रमेशको समूहले चालक दानबहादुरसँग कुराकानी गरेको र चालक दानबहादुरले कांग्रेसले गाडी भाडामा लिइसकेको भनेपछि एक्कासी चालकमाथि रमेशको समूहले कुटपिट गरेको जानकारी प्राप्त भएको प्रहरी चौकी रामेछाप डाँडाले जानकारी दिएको छ। कुटपिटबाट घाइते भएका दानबहादुरको अनुहार र शरीरको विभिन्न भागमा निलडाम छ। घटनाबारे सत्य तथ्य बुझ्न प्रहरीको टिम रामपुर पुगेको प्रहरी चौकी रामेछाप डाँडाका असाई दिनेश प्रसाद चौलागाईले बताउनु भएको छ। कुटपिट गर्ने रमेश तामाङको समूह भने फरार रहेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले निर्वाचन अवधिभर मादक पदार्थ बिक्री, वितरण तथा सेवन गर्न रोक लगाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि मादक पदार्थ बिक्री, वितरण तथा सेवन गर्न रोक लगाइएको छ। यही वैशाख 27 गते राति 12 बजेदेखि मतगणनाको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थको बिक्री, वितरण तथा सेवन गर्न नपाइने प्रमुख जिल्ला अधिकारी दीपक पहाडीले बताउनुभयो। मादक पदार्थ बिक्री, वितरण तथा सेवन गर्न निर्वाचन सुरक्षा व्यवस्था निर्देशिका 2078 को दफा 6 थ बमोजिम पूर्ण निषेध गरिएकोले उक्त कार्यलाई बेवास्ता गरी बिक्री, वितरण, सेवन गरे वा गराइएको पाइएमा प्रचलित ऐन कानून बमोजिम कारवाही गरिने जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। स्थानीय तहको निर्वाचनको लागि रामेछापमा 1112 जना कर्मचारी खटाइएको छ। रामेछापमा 8 स्थानीय तह र 64 वडामा हुने निर्वाचनको लागि कर्मचारी खटाइएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले मन्थलीले 8 स्थानीय तहको निर्वाचनको लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सहयोगी कर्मचारी खटाएको छ। रामेछापमा रहेका 92 मतदान स्थल र 223 मतदान केन्द्रका लागि कर्मचारी खटाएको मुख्य निर्वाचन अधिकृतको कार्यालय मन्थलीले बताएको छ। सबैभन्दा बढी कर्मचारी मन्थली नगरपालिकामा 235 जना र सबैभन्दा कम गोकुलगंगा गाउँपालिकामा 100 जना खटाइएको छ। उमागुण्डा गाउँपालिकामा 107, लेखु तामाकोशी गाउँपालिकामा 130, सुनापति गाउँपालिकामा 115, खाँडादेवी गाउँपालिकामा 135, दोरम्बा सैलुङ गाउँपालिकामा 135 र रामेछाप नगरपालिकामा 155 जना कर्मचारी खटाइएको छ। रामेछापमा 1,78,000 मतदाता रहेका छन्। स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने मनसायले मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापले कर्मचारी खटनपटन गरेको पाइएको छ। निर्वाचनलाई निष्पक्ष, धाँधलीरहित र स्वच्छ बनाउनु पर्नेमा स्थानीय तहका कर्मचारीलाई सोही स्थानीय तहमा खटाएर मुख्य निर्वाचन कार्यालयले त्यस्तो सन्देश दिएको हो। चुनावमा खटाएको कतिपय कर्मचारी दैनिक ज्यालादारीमा कार्यरत, सुरक्षाका लागि राखेका गाँड र राजनैतिक पृष्ठभूमिका पालिकाका पदाधिकारीको सल्लाहकार समेत रहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले चुनावको लागि खटाएका कतिपय कर्मचारीमाथि सर्वत्र गुनासो आएपछि केही नामावली संशोधन गरेको छ। तर अझै पनि धाँधली गर्ने मनसाय बोकेका केही कर्मचारीले राजनैतिक प्रेसरमा आफ्नै मतदान केन्द्रमा जाने गरी नामावली तयार गर्न लगाएका छन्। आफ्नो मतदान गर्ने केन्द्रमा मतदानका लागि खटिनुले निर्वाचन स्वच्छ नहुने राजनैतिक दलका अगुवाहरू बताउँछन्। निर्वाचनमा कर्मचारीहरू खटाउँदा विधि र पद्धतिलाई समेत मिचिएको छ। मतदान अधिकृतको रूपमा नासु स्तरका केही कर्मचारी खटाइएको छ। नासु स्तरका सबै कर्मचारी पहुँचवाला रहेका छन्। उनीहरूलाई मतदान अधिकृत मात्र होइन, रोजेको मतदान केन्द्र समेत दिएको छ। तर अधिकृत स्तरका केही कर्मचारीहरू सहायक मतदान अधिकृतको रूपमा खटाइएको छ। कर्मचारी खटाउनेमा राजनैतिक चलखेल भएको बुझेपछि रामेछापका शिक्षकका संगठनले आपत्ति जनाउँदै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ध्यानाकर्षण पत्र पनि बुझाएका छन्।
दोलखामा स्थानीय तहको निर्वाचन अवधिभर मदिरा बिक्री वितरण तथा ओसार पसारमा रोक लगाइने भएको छ। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी दोलखामा पनि शान्ति सुरक्षा भङ्ग हुन नदिन मादक पदार्थ बिक्री वितरण तथा ओसार पसारमा पूर्ण रूपले रोक लगाउने बताइएको छ। निर्वाचनको बेला हुन सक्ने आपराधिक क्रियाकलापमा कडाई गर्न जेठ महिनाको 3 गतेसम्म मदिरा बिक्री वितरण तथा ओसार पसारमा रोक लगाउने दोलखाका प्रमुख जिल्ला अधिकारी भोजराज खतिवड़ाले बताउनु भएको छ। चुनावी प्रचार प्रसारको क्रममा मदिरा सेवन गरी सामाजिक सद्भाव खलबल्याउने, निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्ने लगायतका गतिविधि हुने भएकाले मदिरामा रोक लगाउने निर्णय भएको उहाँले बताउनु भएको छ। ओखलढुङ्गामा पनि वैशाख 25 गतेदेखि 31 गतेसम्म मादक पदार्थ पूर्ण रूपले निषेध गरिएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई सुरक्षित, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गराउन ओखलढुङ्गा जिल्लाभर मादक पदार्थको बिक्री वितरण तथा उपभोगमा निषेध गरिएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित बनाउने सन्दर्भमा त्यहाँका सम्पूर्ण राजनैतिक दलका प्रमुख प्रतिनिधिहरूसँग छलफल पनि गरेको थियो। बैठकले यही वैशाख 25 गतेदेखि 31 गतेसम्म ओखलढुङ्गाभर मादक पदार्थ बिक्री वितरण र उपभोगलाई पूर्ण रूपमा निषेध गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जानकारी दिनुभएको छ। यस्तै सिन्धुलीमा पनि एक सातासम्म मदिरा बिक्री वितरण उपभोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको सिन्धुली प्रशासनले जानकारी दिएको छ। ओखलढुङ्गाको चित्रेमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। हिजो दिउँसो सोलुखुम्बुबाट ओखलढुङ्गा आउँदै गरेको च 1 त 3129 नम्बरको ट्र्याक्टर सिद्धिचरण नगरपालिका 5 चित्रेमा दुर्घटना हुँदा चालकको ज्यान गएको हो। मृत्यु हुनेमा सिद्धिचरण 7 बिगुटारका 22 वर्षीय प्रेम लाक्पा शेर्पा रहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक केशव अधिकारीले जानकारी दिनुभएको छ। दुर्घटनामा गम्भीर घाइते शेर्पालाई उपचारको लागि ओखलढुङ्गा सामुदायिक अस्पताल लगिएकोमा उपचार क्रममा उनको ज्यान गएको प्रहरी निरीक्षक अधिकारीले बताउनु भएको छ। दुर्घटनाग्रस्त ट्र्याक्टर सडकबाट करिब 10 मिटर तल खसेको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको र शवको मुचुल्का तयार पारी पोस्टमार्टमको प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।